बागमतीको छेउमा छठ पर्वको रमझम।
केही गर्दैन है।
नौ भयो। यो त पहिल्यैको हो नि।
गुह्येश्वरीको बागमतीको किनारमा छठ पर्वको रमझम भइराखेको छ। हिजो अलिअलि मात्र तयारी थियो, आज पुरै तयारीका साथ यहाँ सूर्य दर्शनको लागि तयारीमा बस्दैछ। यो पर्व प्राकृतिक रूपले पनि त्यत्तिकै महत्त्वपूर्ण छ। हिजो बेलुका सूर्य अस्ताउनलाई सूर्यलाई अस्ताएको अर्घ दिँदैछ। अब सूर्य उदयको अर्घ दिनलाई यहाँ मान्छेहरू पर्खिराखेको छ। अहिले बिहानको 6 बजिसकेको छ। सूर्यको पर्खाइमा सब दर्शनालुहरू पर्खेर बसिराखेको छ। आज सूर्यलाई अर्घ दिएर यो छठ पर्व समाप्त हुँदैछ। आज अलिकति आकाशमा बादल भएको कारणले गर्दाखेरि सूर्यको दर्शन गर्नलाई अलिकति अप्ठ्यारो होला कि जस्तो भइरहेको छ। सबजना सूर्यको पर्खाइमा बसिराखेको छ। आज मौसमले अलिकति साथ नदिएको अवस्था जस्तो भएको छ। बादल भएर सूर्य कतातिरबाट आउँदैछ भन्ने नै अहिले अन्यलमा छ, तर उज्यालो त भइहाल्छ।
अनि यो एउटा आन्तरिक पर्यटकको चाहिँ राम्रो व्यवस्थापन हुन्छ।
वगेर।
कनेक्सनै।
जाउँ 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 जाउँ।
घट्याउँछ
जाउँ जाउँ। छठी मायाको दर्शनको लागि यहाँ सब मान्छे पर्खिराखेको छ। सूर्य उदाउनलाई अलि टाइम लाग्ला जस्तो छ आज। नबसेको, जाउँ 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 केटाहरू।
ओहो,
नबसेको, नजाने, बसेको छैन, मान्छे छैन, मान्छे छैन माथि।
ये कहानी है उस समय की जब प्रभु श्री राम 14 वर्षों के बाद वनवास से अयोध्या लौटे। तब रावण वध के पापों से मुक्त होने के लिए वशिष्ठ ऋषि के कहने पर सर्वप्रथम बिहार में सीता माता और प्रभु श्री राम मुंगेर के घाट पर छठ का व्रत संपन्न किए थे।
सदा भोलेनाथ इच्छा पूरा करे, जीवन का कल्याण करे।
सब मान्छेहरू सूर्यको दर्शनको लागि पर्खिराखेको छ। सूर्य आज बादल भएकोले चाहिँ सूर्य अलिकति 6, 6:15 बजिसक्यो, सूर्य हराएको अवस्था छ।